जुन आज इन्डियन एम्बेसीको टार्गेट रहेको छ, त्यो जानलाई हामी चाहिँ लेफ्ट साइडमा चाहिँ टर्निङ गर्नुपर्ने हुन्छ। बैङ्क ग्यारेन्टी हामीले दिनुपर्ने हुन्छ। भने मेरो गाडीको हिसाब गर्दाखेरि मैले 8 लाख रुपियाँ दिनुपर्ने, 8 लाखको बैङ्क ग्यारेन्टी दिनुपर्ने हुन्छ। रोकटोक हुँदैन। त्यो पर्मिट भनेकै इन्डियन सरकारसँग चाहिँ नि हामीले पर्मिसन लिएर। र प्यारीलाई यहाँ पार्क गरिएको थियो। अहिले झन् माया बढ्न थाल्यो। प्राडो प्यारी नआउने भएपछि यो हाइलक्स प्यारीसँगको माया झन् गहिरो हुँदै गएको छ। र स्टार्ट हानिदिउँ। हेलो, नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा। हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु हजुरहरूले लास्ट भिडियोहरू प्राडोको विषयमा होइन, प्राडो लिने भनेर टेस्ट ड्राइभ गरेको थिएँ र पछि के कारणले गर्दाखेरि अब प्राडोको प्लान ड्रप भएको छ, क्यान्सल भएको छ भन्ने कुरा हजुरहरूले भिडियो हेरेर थाहा पाइहाल्नुभयो। र हजुरहरूको माया, हजुरहरूको चाहिँ कमेन्टमा मैले देखेँ, हजुरहरूले मेरो यस च्यानललाई र मलाई धेरै माया गर्नुहुन्छ भन्ने चाहिँ कमेन्ट पढेर मैले चाहिँ नि बुझेको छु। र हजुरहरूको यो मायालाई सधैँ नै म कदर गर्छु र हजुरलाई ट्राभल सम्बन्धी भिडियोहरू म लिएर आउने गर्दछु। र आज अब यो भनौँ न, हजुरले थम्बनेल टाइटल हेरेर त बुझिसक्नु भएको छ। अब मैले इन्टरनेसनल ट्रिप भनौँ न, अब गर्न त मैले दुईचोटि गरिसकेको छु इन्डियाको ट्रिप। एकचोटि बाइकमा र एकचोटि योभन्दा अगाडिको टिगन गाडी लिएर म इन्डिया लगभग एक डेढ महिना, एक डेढ महिना बाइकमा 2014-15मा गएको थिएँ भने गाडी टिगन लिएर चाहिँ लगभग 1.5 वर्ष अगाडि भनौँ न, 2 वर्ष लगभग हुन लाग्यो होला। वैशाखको समयमा म गएको थिएँ भनेपछि अहिले लगभग 2 वर्ष, अब आउने वैशाखमा 2 वर्ष हुन्छ भनौँ न, गाडी लिएर गइसकेको छु। तर मैले एउटा कन्टेन्टको रूपमा भिडियो चाहिँ नि बनाएर युट्युबमा हालेको थिइनँ भने अब यसपालि चाहिँ प्लान गर्दैछु, कन्टेन्ट बनाऊँ र सम्पूर्ण इन्फर्मेसनहरू, जस्तै अब हाम्रो भनौँ न, हाम्रो सिस्टममा के छ भने अब इन्डियाको गाडी नेपालमा आउनको लागि, इन्डिया र नेपाल त अब ओपन बोर्डर नै भयो होइन, मान्छे जानलाई न भिजा न केही, केही पनि चाहिँदैन होइन। मान्छे भनौँ न, मान्छे मात्रै जानलाई आउनलाई उताको यता, यताको उता सजिलैसँग आउन जान सकिन्छ भने करेन्सीको हिसाबमा पनि उस्तै उस्तै चाहिँ नि, भनौँ न अब नेपाली करेन्सी बोर्डर एरियामा त चल्छ, उता जुन मेन ल्यान्डतिर भनौँ न भित्रतिर त चल्दै चल्दैन। तर जे होस्, करेन्सीको हिसाबमा हाम्रोभन्दा 1.6 चाहिँ नि, भनौँ न हाम्रो 1 रुपियाँ छ भने उताको 1 रुपियाँ 60 पैसा, अब 1 रुपियाँ 55 पैसामा घट्यो रे भन्ने पनि सुन्नमा आइरहेको छ। अब त्यो चाहिँ के कतिको छ, त्यो चाहिँ बोर्डरमा 1.55मा चाहिँ नि कारोबार हुन्छ भन्ने पनि मैले सुनेको छु काहीँ काहीँबाट। तर त्यही हो, अब जस्तै फर्स्ट इन्टरनेसनल ट्रिप भनौँ न अब होइन, अब त्यसपछि अब एकचोटि इन्डियाको टुर फेरि गर्न मन लागेको छ मलाई प्यारीलाई, हाइलक्स प्यारीलाई लिएर र सम्पूर्ण जानकारीहरू भनौँ न, कलेक्सन गरौँ र सम्पूर्ण जानकारीहरू हजुरहरूलाई चाहिँ नि अब अभियसली गाडी लिएर जाँदाखेरि खर्च त बेसी भइ नै हाल्छ होइन, किनभने मेनली जस्तै अब मानौँ हाम्रो बोर्डरको नजिक चाहिँ नि प्रदेश भनौँ न, चाहिँ नि भनेको उताको चाहिँ नि उत्तर प्रदेश, बिहार भयो भने यतातिर उत्तर प्रदेश बिहारसम्ममा सायद उत्तर प्रदेशमा अब यता उत्तर प्रदेशको उता गइसकेपछि नोइडातिर उता लागिसकेपछि त टोल छँदै नै छ होइन। जस्तै भनौँ न बोर्डर एरियाबाट लगभग 20-25 किलोमिटरसम्म, सायद 30 किलोमिटरसम्म हेरी हेरी सम्पूर्ण बोर्डरहरूको हेरी हेरीसम्म टोल हुँदैन भने जब ठुलो रोड, ठुलो हाइवे आउँछ तब चाहिँ टोल तिर्नुपर्ने हुन्छ। र आफ्नो अब गाडी लिएर जाँदाखेरि चाहिँ मेनली च्यालेन्जिङ र मेनली कस्टली पर्ने भनेको चाहिँ टोल नै हो, किनभने योभन्दा पहिला मैले बाइकमा जाँदा त खासै बाइकलाई त्यति टोल परेको थिएन भने एक्सप्रेसवेमा चाहिँ परेको थियो। त्यतिखेर म बाइकमा जाँदाखेरि यमुना एक्सप्रेसवे भर्खर बनेको थियो र यमुना एक्सप्रेसवेमा लगभग 300 किलोमिटर सानचुन चाहिँ कभर अप गर्नलाई मैले लगभग 580 रुपियाँ त्यतिखेर पनि तिरेको थिएँ त्यसको हाराहारीमा भने गाडीमा जाँदाखेरि त मैले लगभग 25-30 हजार नै टोल ट्याक्स मैले तिरेको थिएँ भने अब त्यो बेसी खर्च लाग्छ अभियसली होइन। तर आफ्नो गाडीमा गएर चाहिँ नि एउटा इन्टरटेन पनि गरौँ र हजुरहरूलाई एउटा इन्फर्मेसन जस्तो पनि आफ्नो गाडी लिएर जाँदा के कति खर्च हुन्छ, त्यहाँको होटलहरू, त्यहाँको खानेकुराहरू, प्रायः जसो नेपाल र इन्डियाको सबै कुराहरू खानेकुराहरू त मिल्छ नै होइन, त्यसमा त कुनै समस्या हुँदैन भने त्यही प्लान गर्दैछु अब चाँडै नै। यो जनवरी आज अब 18 भइसकेको छ, अब हेरौँ अब आज त्यसैको लागि अब अर्को एउटा कुरो के छ भने अब इन्डियन गाडीहरूलाई चाहिँ नि नेपालमा आउनलाई चाहिँ बोर्डरमै कस्टम अफिसमा भन्सार कार्यालयबाट चाहिँ नि भन्सार बनाएर भित्र नेपालमा कति दिन बस्ने त्यो अनुसारको चाहिँ नि भन्सार काटेर आउन सक्ने वातावरण छ भने नेपाली नम्बर प्लेटको नेपाली सवारी साधनलाई चाहिँ नि अब इन्डिया भनौँ न, भारत इन्डिया लिएर जानको लागि चाहिँ नि सजिलो छैन। किनभने अब जस्तै हाम्रो पनि कस्टम भनौँ न, इन्डियन बोर्डरमै इन्डियन कस्टममै गएर चाहिँ नि पास बनाएर कति दिन बस्ने भनेर त्यस्तो सिस्टम भएको भए अझ सजिलो हुन्थ्यो। छ कि त्यो पनि छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। तर मलाई जहाँसम्म लाग्छ मैले दुईचोटि पास बनाएर गएँ, दुईचोटि नै मैले एम्बेसी, इन्डियन एम्बेसी अफ चाहिँ काठमाडौँमा गएर मैले पास बनाएरै गएको थिएँ भने अब आज पनि त्यसैको सिलसिलामा म इन्डियन एम्बेसी जान लागिरहेको छु। र हजुरहरूलाई अब जानकारीहरू यो एम्बेसीमा पास बनाउँदाको के कति खर्च लाग्छ होइन अब भन्ने कुराहरूको जानकारी म यस भिडियोमा अगाडि हजुरहरूलाई देखाउने नै छु पक्कै पनि। र अगाडि बढौँ। प्यारीको लगभग 5-7 मिनट, 6 भनौँ 5 मिनट 6 मिनट भइसकेको छ र अब हामी अगाडि बढ्छौँ। र हजुरलाई म इन्डियन एम्बेसीमा गएर जानकारी कलेक्सन गरेर अनि हजुरलाई यो भिडियोमा म अन्तिमसम्म हेर्नु होला। हजुरलाई जानकारी होइन हामीले पास कसरी बनाउन सक्छौँ, पास बनाउनुको लागि के के आवश्यक पर्दछ चाहिँ नि हाम्रो नेपाली सवारी साधनलाई इन्डियामा लिएर जानको लागि भन्ने कुराको सम्पूर्ण जानकारी यो भिडियोमा हजुरहरूले पाउनुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ मेरो यस च्यानलमा भने सब्सक्राइब गरेर जोडिनु होला र हजुरलाई ट्राभल सम्बन्धी, ट्रिप सम्बन्धी भिडियोहरू म लिएर आउने गर्दछु। र अब यो जुन यो भिडियो हेर्नुभएको छ चाँडै नै होइन, पहिला पासको आज त अब प्लानिङ गरेर प्लानिङ हुँदैछ, सुरुवात हुँदैछ होइन। पहिला पासको विषयमा सम्पूर्ण चाहिँ काम सिद्ध्याउँ अनि त्यसपछि ट्रिप कहिले सुरु हुन्छ त हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु भयो भने हजुरहरूले पक्कै पनि अघिल्ला दिनहरूमा अघिल्ला भिडियोहरूमा थाहा पाउनु नै हुनेछ। र हामी यो इमाडोल लुबु लामाटार रोडबाट अब अगाडि ग्वार्कोतर्फ अगाडि बढ्दैछौँ भने भनौँ न 2-3 दिन चाहिँ नि ल्यान्ड क्रुजर प्राडोको भूत चढाएको थियो। र जस अब प्राडो पनि एक्सपिरियन्स गरेर चलाएर हेरियो होइन, र त्यस्तो भनौँ न इन्जिनको फिल उस्तै उस्तै लाग्यो। र फाइनली यो ग्वार्कोको जाम चाहिँ नि बाट मुक्त पाइएको छ भने अब भनौँ न हाम्रो यो मेन सिटी एरियातिर अब चाहिँ नि धेरै भयो नछिरेको है। जस्तै भनौँ न new road area, Ratna park area होइन, अनि हाम्रो आरएनएसी एरियातिर यो जस्तै अब जाउलाखेल हुँदै, त्यो हुनाले अब आज चाहिँ मैले यो रुट चेन्ज गर्ने, नत्र भने अब यहाँ आयो अनि कान्ति हाइवे यताबाट आयो सिधै अनि इमाडोल आयो घर बस्यो, त्यस्तोतिर खासै जाने काम पनि पर्दैन नि त। त्यही हुनाले गर्दा अब आज काम पनि पऱ्यो भनौँ न, काम पनि परेको छ। र आज अब जान त हामी यता कोटेश्वरबाट हुँदै अनि जाँदै त्यताबाट पनि जान सक्थ्यौँ, गएको भए नि हुन्थ्यो। तर आज चाहिँ मेन मुख्य भित्र चाहिँ नि सिटी एरिया भनौँ न, भित्री एरियाबाट चाहिँ छिरौँ कि भन्ने प्लान गर्दैछु। र त्यसै हुनाले अब यो ठ्याक्कै सातो बाटोबाट अनि लगनखेल हुँदै जाउलाखेल निस्केर अनि पुलचोक हुँदै हामी न्यु रोड निस्किएर अनि जान्छौँ। अब लाजिमपाट लैनचौर एरियातिर हाम्रो इन्डियन एम्बेसी भएको ठाउँतिर हजुरहरूले अघि नै थाहा पाइहाल्नु भएको छ किन म त्यता जाँदैछु भन्ने कुरा। अब हाम्रो यो भनौँ न प्लान मेरो दरै रहेको छ। अब यो विन्टरमै, अब जनवरी त सकिनै लागिसक्यो होइन, अब फेब्रुअरीसम्मै पनि विन्टर हुन्छ नि त। र विन्टरमा चाहिँ नि हाम्रो लद्दाखतिरको अब हुन त अब विन्टरमा धेरै फेरि त्यहाँ धेरै हिउँ परेर चाहिँ बाटो ब्लकेज हुन पनि सक्छ है। अब कतिको चाहिँ जान सकिन्छ के छ, त्यो प्लान चाहिँ मेरो त्यही रहेको छ। त्यसै सिलसिलामा पास बनाउनु पऱ्यो पहिला। अनि अब पासको लागि के के चाहिन्छ भन्ने कुराहरू नर्मली अब मलाई समस्या पार्न सक्ने भनेको चाहिँ मलाई फिल भइरहेको मेरो लाइसेन्सले गर्दा हो। किनभने अब लाइसेन्स, फिजिकल लाइसेन्स जुन छ मसँग त्यो एक्सपायर भइसकेको छ र रिन्यू पनि गरिसकेको छु मैले होइन। जहिले एक्सपायर भयो लगभग एक वर्ष भनौँ न, 2023मा कि बाइसमा, बाइसको नोभेम्बरमै मेरो, बाइसको नोभेम्बरमै एक्सपायर भइसकेको हो र मैले रिन्यू गर्न पनि दिइसकेको हो। तर अब अहिलेसम्म चाहिँ नि प्रिन्ट भएर आएको छैन। र जुन यातायातमा बुझ्दाखेरि, हाम्रो एकान्त कुनाको यातायात कार्यालयमा बुझ्दाखेरि मेरो चाहिँ त्यहीँबाट नै रहेको छ, डाटाहरू त्यहीँ नै रहेको छ भनौँ न। बुझ्दाखेरि चाहिँ अब जुलाईसम्मको मात्र प्रिन्ट भएको छ अरे भन्ने कुरा चाहिँ मैले पनि थाहा पाएको छु। अब त्यो हुनाले गर्दाखेरि अब लाइसेन्स, फिजिकल लाइसेन्स छैन, नभइसकेपछि फिजिकल लाइसेन्स नहुँदाखेरि समस्या पर्छ कि भन्ने कुरा हो। अब त्यो जुन पर्मिट बन्छ इन्डियन एम्बेसीबाट, त्यो पर्मिटमा चाहिँ नि सम्पूर्ण उल्लेख त लाइसेन्सको चाहिँ नि एक्सपायरी डेटहरू सबै सायद उल्लेख हुन्छ जस्तो लाग्छ। के हुन्छ म हजुरहरूलाई त्यो पक्कै पनि जानकारी दिने नै छु। त्यसै सिलसिलामा अगाडि बढिँदैछ र यो सातो बाटोको जाममा ठ्याक्क 11:45 भइसक्यो है। र लगनखेल एरिया, लगनखेल एरियाबाट हामी अब यो बिचमा चौतारा रहेको छ, मन्दिर रहेको छ। पुलचोकबाट तल झर्दैछौँ पाटनतिर जाने यो पुलचोक इन्जिनियरिङ क्याम्पसको वेबाट। अब हामी यहाँ तल झर्दैछौँ र यो अब काठमाडौँ यो सिटीभित्र चाहिँ म इको मोड हालिसकेपछि समस्या हुन्न क्या, होइन भने यहाँ गियर चेन्ज गरे गरे, ब्रेक हानेको हाने, फेरि गियर चेन्ज गरे गरे गर्दाखेरि इको मोड हाल्यो भने पावर त्यति धेरै जेनेरेट हुँदैन। र जे होस्, आफूलाई पनि फिल गुड आउँछ भने माइलेज इन्जिनलाई पनि फिल गुड आउँछ के, त्यस्तो हुन्छ। जे होस्, अब अहिले सम्पूर्ण अब यो भित्री सिटीभित्रको एरियामा भनौँ न, अब सम्पूर्ण अब अफिसमै चाहिँ नि अफिस टाइम भएको हुनाले अफिसमै हुन्छन् भने अब कोही कोही मार्केटतिर हिँड्नेको मात्रै चलपल त्यति धेरै देखिन्छ। र अहिले ठ्याक्कै दिउँसोको 12 बजेको छ नि त, तर पनि जाम चाहिँ ट्राफिक चाहिँ पाउँछौँ हामीले। र बाई बाई ललितपुर भनेर अनि काठमाडौँ जिल्लामा हामी अब प्रवेश गर्छौँ यो पुल तरे सँगसँगै। र यो मुख्य जाम हुने ठाउँ भनौँ न, अब यो थापाथली एरिया, बाटो, अब यो मेन सिटी ठुलो चौडाइको बाटो त छ होइन, तैपनि यो चाहिँ एकदम बिजी एरिया भनौँ न, बिजी एरिया। र हामी अब यहाँबाट चाहिँ नि सिधै न्यु रोड निस्किनलाई लेफ्ट टर्न लिइसकेका छौँ। जिल्ला सरकारी वकिल कार्यालय, सरकारी वकिल कार्यालय पनि भयङ्कर ठुलो बनेछ ल यो जिल्ला, काठमाडौँ जिल्लाको। धरहरा अगाडि शहीद गेट र धरहरा एकदमै रमणीय देखिएको छ भने हामी यो शहीद गेटको छेउ हुँदै अगाडि धरहराको रमणीय दृश्यहरू हेर्दै अनि अब सिधै त हामी जाँदैनौँ, सिधै गयौँ भने अब सुनधारा भनौँ न, धरहराको अवलोकन गर्नको लागि त अहिले अब खुल्या छ कि छैन के छ, थाहा छैन, तर जे होस् हामी उता जान सक्छौँ। र यता अब आरएनएसी एरिया, टुँडिखेल एरियामा पनि केही यहाँ भइरहेको छ जस्तो छ। टुँडिखेलमा पनि पहिला हामी सानो सानो हुँदाखेरि कत्रो थियो जस्तो लाग्छ, अहिले धेरै कुराहरूले साँघुरो बनाइसक्यो टुँडिखेललाई पनि। र जे होस् काठमाडौँ सिटी अहिले इम्प्रुभमेन्ट भएको छ। अब ग्रिनरी देख्न पाइन्छ भने अब अहिले हिउँदको महिनामा त्यस्तो ग्रिनरी देख्न पाइँदैन, तर जे होस् फोहोरहरू धेरै मात्रामा चाहिँ बाटोमा देखिने फोहोरहरू चाहिँ दुर्गन्धीहरू धेरै मात्रामा हटेको चाहिँ हामीले यहाँ अब अवश्य पनि पाउन सक्छौँ। र हामी यो जमल एरियाबाट अगाडि बढ्दैछौँ। अब जति पनि भनौँ न, हाम्रो लेफ्ट साइडमा भित्र छिर्दै गयौँ भने सम्पूर्ण यो ठमेल एरियातिर चाहिँ जान सक्छौँ भने राइट साइडतिर चाहिँ गयौँ भने दरबार मार्ग, किङ्स वे भनेर अब जति पनि यो काठमाडौँको मुख्य यो भनौँ न टुरिस्ट एरिया, टुरिज्म एरिया चाहिँ हाम्रो यो ठमेल एरिया, दरबार मार्ग होइन, अब लैनचौर लाजिमपाट पनि भयो र जति पनि एम्बेसीहरू रहेको पनि लगभग प्रायः जसो अब अमेरिकन एम्बेसी अलि अगाडि महाराजगञ्ज नपुग्दै छ। ट्राफिक सरले बोलाइसक्नुभयो, जानुपर्छ, अहिले फेरि रोकिदिनुहुन्छ। छ भने अब इन्डियन एम्बेसी भयो, जापानिज एम्बेसी भयो होइन, चाहिँ हामीले यहाँ कोरियन एम्बेसी पनि होला सायद, के के एम्बेसीहरू छ यहाँ पाउँछौँ भने। अब यो चाहिँ पासपोर्ट अर्जेन्टली निकाल्नु पऱ्यो भने यहाँ पनि यहाँ अगाडि रहेको छ। र अब हामी लगभग लगभग हाम्रो डेस्टिनेसन भनौँ न आजको इन्डियन एम्बेसीमा आउन लागिसकेका छौँ। मेन अब धेरै मात्रामा काठमाडौँमा पार्किङको प्रब्लम त सल्भ भइसकेको छ है, हाम्रो बालेन सरले सल्भ गरिसक्नु भएको छ भने अब हेरौँ त्यहाँको के छ पार्किङ गर्ने सुविधा। यो लैनचौर लाजिमपाट एरियामा मेनली अब बाइकहरू त अब हुन्छ धेरै नै, तर गाडीलाई चाहिँ अलिकति समस्या पर्छ। त्यहाँमाथि पनि यो फेरि बुलडोजर छ है, ठुलो छ, अब यसलाई पार्क गर्नु नै ठुलो टास्क हुन्छ कि यहाँ, त्यस्तो रहेको छ। र हामी यो लैनचौर एरियाबाट अब अगाडि भनौँ न लाजिमपाट एरियातर्फ भनौँ न अब, र यो सिधै गयौँ भने हामी ठ्याक्कै महाराजगञ्ज चोक, मुख्य नारायण गोपाल चोक पुग्छौँ भने अब हाम्रो जुन आज इन्डियन एम्बेसीको टार्गेट रहेको छ त्यो जानलाई हामी चाहिँ लेफ्ट साइडमा चाहिँ टर्निङ गर्नुपर्ने हुन्छ। र लेफ्ट साइडमा टर्निङ गरेर जाउँ, त्यहाँ अगाडि पार्किङ छ कि के छ कि। यो मेनली चाहिँ यो भनौँ न पब्लिक भेहिकलहरू है, अहिले त सायद धेरै मात्रामा अलिकति सुधार भएको छ, होइन भने प्यासेन्जर उठाउनलाई जहाँ मन लाग्यो त्यहीँ रोक्ने, जहाँबाट मन लाग्यो त्यहीँबाट छिराउने। अहिले पनि अब उहाँहरूलाई डरै छैन नि भने जस्तो, के भने जस्तो एउटा उखान भने जस्तो छ। र खानी तथा भूमार्ग विभाग रे ल, Department of Mines and Geology पनि रहेको छ यहाँ साइडमा भने। यो चाहिँ होटल एम्बेसडर थियो जस्तो लाग्छ पहिला, अब अहिले के छ कुनै। र अब यो वान वे पनि हुनसक्छ कि यहाँ यो सिधै अगाडि जान सायद चारपाङ्ग्रेलाई अलाउड पनि छ कि छैन भन्ने कुराको पनि यहाँ मुख्य ध्यान दिनुपर्छ। अब फेरि सिधै अगाडि जाउँला, वान वे होला। पार्किङ त एरिया यहाँ छ, तर के हो भन्ने कुराको वान वे उता वान वे नै हो जस्तो लाग्छ मलाई, उता जान पाइँदैन होला। लेखिया त छैन यहाँ, तर पनि अब गएको छैन यो गाडीहरू। Parking only for London Cafe अरे, लन्डन क्याफेलाई मात्र पार्किङ रे भनेर लेखिया छ। उतापट्टि पनि थियो जस्तो चाहिँ लाग्छ मलाई। उता गइनँ म, किनभने फेरि अब वान वे रहेछ भने फेरि अर्को तनाव हुन्छ। लेख्नु त लेखेको छैन, त्यहाँ गाडीहरू गएको छ, त्यहाँ ब्रिटिस काउन्सिल पनि त्यहाँ रहेको छ जस्तो लाग्छ मलाई। छिरियो यहीँ 15-20 मिनटै भइसक्यो जाम, अगाडि यहाँ पछाडिसम्म जाम रहेको छ है। एम्बेसीको मुख्यमा लगेर नि त्यहाँ पनि समस्या हुन्थ्यो, तर त्यो वान वे जस्तो लाग्छ मलाई, जहाँसम्म म गलत छुइनँ भने।
A few moments later.
र फाइनली त्यहाँ पुगेर अनि भेटेर बुझेर आइयो। त्यो सबै विषयमा म हजुरहरूलाई डिटेलमा के के चाहिन्छ, के के चाहिँदो रहेछ, के के छ सिस्टम भन्ने कुराको विषयमा म हजुरहरूलाई अहिले भनौँला। र हामी ठ्याक्कै यो अब भनौँ न लैनचौरबाट यता सोह्रखुट्टेको यो ओह्रालो झर्दैछौँ र यहाँ बालाजु एरियामा, बालाजु पुग्नै पर्दैन, हाम्रो चाहिँ भक्सवागनको सर्भिस सेन्टर रहेको छ। पहिला योभन्दा अगाडि भनिहालेँ मैले, योभन्दा अगाडि हाम्रो टिगन मैले चलाउँदाखेरि त्यहाँ चाहिँ नि राम्रै सम्बन्ध रहेको थियो र राम्रै मोटा खर्च भएको थियो भनौँ न। अब टिगन चलाउँदाखेरि लगभग त्यसलाई बनाउने ओर्ने यताउतिमै धेरै खर्च भएको थियो कि यो एकदम एक्सपेन्सिभ युरोपियन गाडीहरू मध्येमा भनौँ, युरोपियन गाडीहरू सबै नै भनौँ न होइन, अब जर्मनी मेड फक्सवागन अब एकदमै महँगो गाडी र त्यसलाई मेन्टेन गर्न त्यसको खर्च नै बेसी छ। र राम्रै सम्बन्ध रहेको थियो। त्यहाँ अलिकति आफ्नो पर्सनल काम पनि रहेको हुनाले यहाँबाट निस्किएर अनि त्यहाँ जाँदैछु। हाम्रो त्यहाँ दिपक सर हुनुहुन्छ, सर्भिसिङ हेड भनौँ न, अब सर्भिसिङको सम्पूर्ण कन्ट्रोल गर्ने, हेर्ने, उहाँसँग अलिकति पर्सनल काम रहेको हुनाले त्यहाँ गएर म हजुरहरूलाई यसको चाहिँ नि यो जुन भनौँ न हाम्रो इन्डिया चाहिँ हाम्रो नेपाली गाडी लिएर जानलाई के कस्तो चाहिँ डकुमेन्ट्सहरू हामीलाई आवश्यक पर्दछ र अनि के कति पासको लागि चाहिँ नि कति खर्च लाग्दछ भन्ने कुराहरूको जुन त्यसको डिटेल म हजुरहरूलाई दिने नै छु अगाडि। र हाम्रो यो बालाजु औद्योगिक क्षेत्र बालाजु भनेर एपिएफ एरिया स्लो 10 किलोमिटर पर आवर भनेर आर्म्ड पुलिस फोर्सको एरिया छ यहाँ। र धेरै स्पिडमा नकुदाउनु होला भनेर हामीलाई निर्देशन पनि गरिएको छ भने यहाँबाट अलिकति भित्र गएपछि यो भनौँ न यो गेटबाट, अब यो बालाजु औद्योगिक क्षेत्रको गेट एउटा यहाँ रहेको छ भने यसको लगभग चारवटा गेट रहेको छ जस्तो लाग्छ मलाई। एउटा उता बाइपास एरिया जुन नुवाकोटतर्फ जाने एरियातिर, अनि अर्को कतातिर, जस तिन चारवटा चाहिँ नि यसको पोइन्ट रहेको छ। र यो हाम्रो चाहिँ ठ्याक्कै भनौँ न यो वनस्थली नपुग्दै यताको चाहिँ यो गेट भयो। र यहाँबाट हामीले छिराएको छौँ भने यहाँबाट सिधै अगाडि तल गइसकेपछि हामीले फक्सवागनको सर्भिस सेन्टर चाहिँ हामीले यहाँ पाउँछौँ। प्यारीलाई यहाँ पार्क गरिएको छ भने यहाँ फक्सवागनको यो टिगन भयो, यही गाडी थियो मैले योभन्दा अगाडि चलाएको गाडी। र पूजा इन्टरनेसनल भनेर फक्सवागनको यहाँ लोगो पनि देख्न सक्छौँ हामीले। यहाँ चाहिँ रहेको छ, यो ठ्याक्कै औद्योगिक क्षेत्रभित्र भनौँ न रहेको छ। हाम्रो दीपक सरसँग एकछिनको भेटघाट बसाई कफी पिए पश्चात अब फेरि यहाँबाट कन्टिन्यू अगाडि बढ्नुपर्छ। हजुरहरूलाई यो जुन भनौँ न हाम्रो इन्डियन एम्बेसीको यो पासको विषयमा जानकारी दिन बाँकी नै छ अझै। सुत्दा सपनाले सताउँछ, ब्युँझिँदा ऋणले सताउँछ महोदय भनेर हाम्रो यहाँ महोदयले यसरी लेख्नु भएको छ। र हामी बालाजुबाट भनौँ न अब यो कलङ्कीतर्फ यो सीतापाइला चोकबाट यता अगाडि बढ्दैछौँ। र जुन अघि इन्डियन एम्बेसी जुन पासको लागि हाम्रो यो नेपाली सवारी साधन, नेपाली भेहिकल इन्ट्रीको लागि, इन्डिया इन्ट्रीको लागि मैले भिडियोको सुरुमै पनि भनेको थिएँ, हामी गाडी लिएर जाँदै छैनौँ, हामी मान्छे मात्रै जाँदैछौँ भने हाम्रो लागि कुनै रोकटोक काहीँ पनि हुनेवाला छैन। हामी आनन्दले जान, घुम्न सक्छौँ भने इन्डिया गाडी लिएर जानको लागि चाहिँ नि हामीले पर्मिट बनाउनु पर्ने हुन्छ। र त्यो पर्मिट बनाउनको लागि मैले भनौँ न सुरुमै पनि भनेको थिएँ, हाम्रो सिस्टम अलिकति अब अलिकति नेपालीको लागि चाहिँ इन्डियामा इन्ट्री गर्नलाई अलिकति पर्मिटको लागि भन्सार भनौँ न, अब नेपालमा चाहिँ नि इन्डियन गाडीहरू छिर्न चाहिँ भन्सार भनेर चाहिँ कस्टमबाटै बन्ने गर्दछ भने नेपाली भेहिकल लानको लागि चाहिँ अब नेपालको बोर्डर, नेपाल इन्डियाको बोर्डरबाट इन्डियाको नजिक भनौँ न लगभग 10-15 किलोमिटर, 20 किलोमिटरसम्म पनि खासै पर्मिटको आवश्यक पर्दैन र सजिलैसँग गएर आउन सकिन्छ, त्यसमा त कुनै रोकटोक छैन, होइन? भने अब मेनली अब हामी इन्डियाको भित्री भागमा, भित्री ल्यान्डमा, इनर सिटिजहरूमा, होइन, हामी चाहिँ अब 2-4 दिन, 5 दिन, हप्ता दिन, 10 दिन, 1 महिना, 3 महिनासम्मको पनि र 6 महिनासम्मको पनि सायद पर्मिट बनाउन सक्छौँ भने त्यसको लागि चाहिँ हामीलाई नेपालीहरूको लागि चाहिँ अब मेनली इन्डियन एम्बेसी जुन काठमाडौँमा रहेको छ, त्यहीँबाट बनाउनु पर्ने हुन्छ भने अर्को अब वीरगन्ज, सायद वीरगन्जबाट पनि बन्छ होला, तर वीरगन्जबाट चाहिँ नि धेरै जस्तै भित्री सब अब इन्डियन एम्बेसीबाट बनायो भने चाहिँ अल ओभर इन्डिया भनौँ न, होइन, कुनै पनि स्टेट, इन्डियाको कुनै पनि प्रोभिन्समा हामी जानलाई हामीलाई कुनै पनि रोकटोक हुँदैन। त्यो पर्मिट भनेकै इन्डियन सरकारसँग चाहिँ नि हामीले पर्मिसन लिएर हामी चाहिँ इन्डिया हाम्रो सवारी साधन लिएर आउँदैछौँ है भनेर पर्मिट लिने भयो भने वीरगन्ज र विराटनगरबाट पनि बन्छ सायद बन्न चाहिँ, तर त्यसबाट चाहिँ लिमिटेड ठाउँहरूमा र त्यही नजिकै लिमिटेड चाहिँ नि, जस्तै वीरगन्जबाट बनाइयो भने सायद अब नारायणी अञ्चल र जनकपुर अञ्चलको चाहिँ नि भनौँ न नारायणी र जनकपुर बाट अर्थात् चाहिँ नि भनौँ नजिकका चाहिँ नि लगभग 5-7 वटा जिल्लाहरूलाई मात्रै पर्मिट चाहिँ नि दिने गरिन्छ क्यारे सायद होइन। त्यो चाहिँ मलाई त्यसको विषयमा त्यति पूर्ण मात्रामा जानकारी भएन, तर त्यो समस्यामा पर्नुभन्दा हामीले इन्डियन एम्बेसीबाटै पर्मिट बनायो भने चाहिँ हामीलाई ढुक्क हुन्छ। र हामी अल ओभर इन्डिया जसरी अब जुन हामीले पर्मिट पाउँछौँ, पर्मिसन पाउँछौँ, 1 महिना अनि 3 महिना होइन को पर्मिसन पाउँछौँ। त्यो पर्मिसन पाइसकेपछि चाहिँ हाम्रो जुन हामीलाई पर्मिट एउटा चाहिँ इन्डियन एम्बेसीबाट हामीलाई प्राप्त हुन्छ, त्यो इन्डियन एम्बेसीबाट प्राप्त भएको पर्मिट भइसकेपछि हाम्रो गाडी पनि इन्डियामा छिरिसकेपछि जति इन्डियन गाडीहरूलाई चाहिँ नि नियम लागु हुन्छ, हामीलाई पनि त्यही नै नियम लागु हुन्छ। त्यसैको लागि नै हामीले पर्मिट पर्मिसन बनाउने गर्छौँ नि त होइन। त्यही नै हो पर्मिसन भनेको। र हामीले जुन पर्मिट पाउँछौँ, अब त्यो पर्मिट को लागि चाहिँ हामीले भनौँ न के के आवश्यक पर्छ त हामीलाई त्यो पर्मिसन लिनलाई, त्यो पर्मिट लिनलाई, हाम्रो नेपाली सवारी साधनलाई इन्डियाको सडकमा गुडाउनको लागि र अल ओभर इन्डिया चाहिँ नि हाम्रो गाडी लिएर हिँड्नको लागि जुन अघि पनि भने मैले पर्मिसन भनेको 1 महिनाको, 3 महिनाको र 6 महिनाको जस्तो लाग्छ मलाई। 6 महिनाको चाहिँ पाउँछ कि पाउँदैन त्यो चाहिँ कन्फर्म छुइनँ म, तर 1 महिना र 3 महिना को पाउँछौँ र 1 महिना र 3 महिनाको त्यो अनुसारले रेट फरक फरक हुन्छ भनौँ न होइन। जस्तै मानौँ त्यसमा पनि भेहिकल अनुसार जस्तै टु व्हिलरलाई सबैभन्दा सस्तो हुन्छ होइन। टु व्हिलरलाई अब मिनिमम चार्ज भनेको 2560 छ भने मेन कुरो त्यो चाहिँ अब फी भयो होइन, एम्बेसीलाई तिर्ने हामीले फी भयो भने अर्को चाहिँ के छ भने हाम्रो नेपाली भेहिकललाई चाहिँ इन्डियामा छिर्नको लागि ब्याङ्क ग्यारेन्टी भन्ने दिनुपर्ने हुन्छ। त्यो चाहिँ पर्मिसन जुन पर्मिट हामीलाई उपलब्ध हुन्छ इन्डियन एम्बेसीबाट त्यसको सेक्युरिटीको लागि के, जस्तै पहिला पहिला चाहिँ नि अब पर्मिसन लियो अनि पर्मिसनको चाहिँ नि मिसयुज जस्तो त्यो फिर्ता नगर्ने, त्यही पर्मिसनलाई नै फेरि युज गर्ने गरेर चाहिँ सायद त्यसको मिसयुज भएको कारणले गर्दाखेरि यो ब्याङ्क ग्यारेन्टीको सिस्टम आएको जस्तो लाग्छ मलाई, यो चाहिँ मैले बुझेअनुसार। र जुन पर्मिसन हामीले, जुन पर्मिट हामीले इन्डियन एम्बेसीबाट पाउँछौँ त्यो इन्डियन पर्मिसन इन्डियन एम्बेसीबाट पाएको पर्मिट पर्मिसन चाहिँ नै हामी इन्डिया गएर फर्किसकेपछि त्यो चाहिँ नि इन्डियन एम्बेसीलाई फिर्ता गर्नुपर्ने हुन्छ र जुन ब्याङ्क ग्यारेन्टी हामीले राखेको हुन्छौँ, ब्याङ्क ग्यारेन्टी दिएको हुन्छौँ इन्डियन एम्बेसीको नाममा, त्यो चाहिँ हामीलाई फेरि फिर्ता हुन्छ। जुन पर्मिसन पर्मिट हामीले रिटर्न गरिसकेपछि हामीलाई ब्याङ्क ग्यारेन्टी पनि रिटर्न हुन्छ र हाम्रो ब्याङ्कमा रहेको होल्ड भएर बसेको पैसा चाहिँ नि त्यो चाहिँ नि फेरि फुका हुन्छ होइन। त्यही हुनाले गर्दाखेरि ब्याङ्क ग्यारेन्टीको आवश्यक पर्छ। र अब भनिहालेँ मैले अघि टु व्हिलर को लागिदेखि टु व्हिलर मिनिमम चार्ज नै 2560 जस्तो लाग्छ मलाई। अब टु व्हिलरको लागि सायद सस्तो पनि हुनसक्छ होइन। र फोर व्हिलरको लागि चाहिँ मुख्य रूपमा अब फोर व्हिलरको लागि चाहिँ नि गाडी अनुसार पनि रेट फरक फरक छ कि, जस्तै अब इन्डियन मेडहरूको गाडीहरूलाई अझ सस्तो होइन, मेनली मुख्य रूपमा सस्तो भनेको चाहिँ बस ट्रकहरूलाई होइन, ट्याङ्करहरूलाई, ओइल ट्याङ्करहरूलाई चाहिँ सस्तो छ क्यारे। ब्याङ्क ग्यारेन्टी पनि सस्तो छ, 50,000 ब्याङ्क ग्यारेन्टी 50,000देखि लिएर 8 लाखसम्म छ। म्याक्सिमम् ब्याङ्क ग्यारेन्टीको चाहिँ नि दिनुपर्ने भनेको 8 लाखसम्म छ। र जस्तै अब मेरो गाडी म लिएर जाँदैछु भने मैले चाहिँ 8 लाखको ब्याङ्क ग्यारेन्टी इन्डियन एम्बेसीको नाममा दिनुपर्ने हुन्छ। जति चाहिँ नि पर्मिसन, जतिको पर्मिट हामीले लिन्छौँ त्यतिसम्मको चाहिँ ब्याङ्क ग्यारेन्टी हामीले ब्याङ्कमा खातामा पैसा हुनु पऱ्यो र ब्याङ्कले चाहिँ नि इन्डियन एम्बेसीको नाममा त्यति पैसाको चाहिँ नि पैसा होल्ड गरेर राखेको हुन्छ र ब्याङ्क ग्यारेन्टी चाहिँ नि ब्याङ्कले दिन्छ, त्यो लगेर हामीले इन्डियन एम्बेसीमा दिनुपर्ने हुन्छ अनि हामीले बल्ल पर्मिट पाउँछौँ होइन। भने मैले भनिहालेँ गाडी अनुसार फरक फरक, जस्तै अब सबभन्दा सस्तो भनेको चाहिँ ओइल ट्याङ्करहरूलाई यिनीहरूलाई चाहिँ ब्याङ्क ग्यारेन्टी सस्तो छ भने त्यही अनुसारले अब मारुति कार यिनीहरू भयो भने सस्तो 1 लाख, 2 लाख, 3 लाख, 4 लाख हेरेर चाहिँ नि जस्तै मान्नुहोस् अब मारुति अनि त्यसपछि आएर मारुतिको गाडीहरू, सुजुकीको गाडीहरू, हुन्डाईको गाडीहरू, टाटाको गाडीहरू भयो भने ब्याङ्क ग्यारेन्टी सस्तो छ, 2 लाख 3 लाख छ भने अब त्यो बाहेकको फरेन कन्ट्रीको गाडीहरू भनौँ न, जस्तै अब चाहिँ नि अब यो जापानिज भयो, अर्को अब जर्मन भयो होइन, अरू फरेन कन्ट्रीमा मेड भएको गाडीहरूको लागि चाहिँ नि रेट म्याक्सिमम् रेट भनेको 8 लाखसम्मको छ। 8 लाखसम्मको रेट चाहिँ नि ब्याङ्क ग्यारेन्टी हामीले दिनुपर्ने हुन्छ। मेरो गाडीको हिसाब गर्दाखेरि मैले 8 लाख रुपियाँ दिनुपर्ने, 8 लाखको ब्याङ्क ग्यारेन्टी दिनुपर्ने हुन्छ भने चार्जको हिसाबमा चाहिँ अब तिनवटा कुरो हुन्छ। एउटा सिङ्गल इन्ट्री भनेको एकचोटि गयो अनि एकचोटि फर्क्यो, त्यो सिङ्गल इन्ट्री भयो, होइन? अनि त्यसपछि डबल इन्ट्री भनेको सिङ्गल इन्ट्री, डबल इन्ट्री र मल्टिपल इन्ट्रिज भन्ने हुन्छ। अब अनि मल्टिपल इन्ट्रिज भनेको चाहिँ अब त्यो पर्मिट भनौँ न, अब 3 महिनाको पर्मिट हुन्छ, हामी 10 दिनको लागि घुमेर आयौँ, होइन? घुमेर आएपछि फेरि पनि जानु मन लाग्यो भने 3 महिनाको पिरियड जुन भ्यालिडिटी हुन्जेलसम्म हामी फेरि गएर फेरि आउन सक्छौँ। त्यो चाहिँ मल्टिपल इन्ट्री भयो, डबल इन्ट्री, मल्टिपल इन्ट्रिज भन्ने भयो। त्यही अनुसारले रेट पनि फरक फरक हुन्छ, जुन चार्ज लाग्छ, जस्तै तपाईँको 2560देखि लिएर म्याक्सिमम् सायद 8000सम्मको चाहिँ नि, 7000 चान्चुनसम्मको चाहिँ चार्ज लाग्छ भनौँ न। मल्टिपल इन्ट्रिज फोर व्हिलरको लागि चाहिँ नि 7200 चान्चुन, 260 चान्चुन जस्तो लागेको थियो मलाई, त्यस्तै नै हो। जस 8000भन्दा माथिको चार्ज चाहिँ नि हामीले मिनिमम 2560बाट सुरु हुन्छ चार्ज भने म्याक्सिमम् मानौँ न अब 7500देखि 8000सम्मको राख्थ्यौँ, होइन, त्यसलाई त्यो चाहिँ लाग्ने गर्दछ भने बैंक ग्यारेन्टी हजुरहरूले मैले भनिहालेँ 50,000देखि 8 लाखसम्मको राख्नुपर्ने हुन्छ। र हजुरहरूले थाहा पाइहाल्नुभयो फी कति लाग्छ र त्यसपछि आएर हाम्रो चाहिँ नि बैंक ग्यारेन्टीको सिस्टमको विषयमा र बैंक ग्यारेन्टी कति के कति दिनुपर्छ भन्ने कुरो हजुरले थाहा पाइहाल्नुभयो भने डकुमेन्ट के के चाहिन्छ। अब डकुमेन्ट भन्ने बित्तिकै गाडीहरू, अब हामीले गाडी लिएर जाँदैछौँ भनेपछि अभियसली गाडीको हाम्रो चाहिँ अब इन्डियामा आरसी समथिङ के भन्छ, हाम्रो ब्लु बुक रह्यो भने ब्लु बुकको चाहिँ नि फर्स्ट कपीदेखि लास्ट कपीसम्म सम्पूर्ण कपीको फोटोकपी चाहियो। ब्लु बुकको अल पेजमा जहाँ जहाँ स्ट्याम्प लगाइएको छ, जहाँ जहाँ डेट गरिएको छ, त्यो सबै चाहिँ नि हामीले चाहिँ नि फोटोकपी गरेर दिनुपर्छ भने अर्को भनेको नागरिकता, जुन नेसनल आइडी कार्ड भनौँ न, नेसनल आइडी कार्ड भन्ने त्यही हाम्रो नागरिकता भयो, नेपाली नागरिकताको प्रमाणपत्र, त्यसको फोटोकपी चाहियो भने अर्को भनेको गाडी इन्सुरेन्स भएको हुनुपर्छ र त्यसको भ्यालिडिटी डेट चाहिँ नि एक्सपायर भएको हुनु हुँदैन। भन्न खोजेको इन्डियामा हामी जाँदैछौँ भने इन्डियाको जति महिनाको पर्मिट पाउँछौँ त्यो पर्मिटको लास्ट डेटसम्मको चाहिँ नि इन्सुरेन्स पनि भ्यालिडिटी डेट चाहिँ भएको हुनु पर्यो, त्यो चाहिँ नि रहेको हुनुपर्छ भन्ने कुरो। तिनवटा डकुमेन्ट हामीले याद गर्नु पऱ्यो। लाइसेन्स नेसेसरी छैन, लाइसेन्स भयो भने लाइसेन्सको फोटोकपी पनि दिँदा भयो, होइन। मेन कुरो भेहिकल लिएर जाने भएको हुनाले ड्राइभर त जो पनि हुनसक्छ नि त, होइन, ड्राइभरसँग त मतलबको कुरो भएन भने यदि गाडीको ओनर आफै छौँ भने आफ्नो नागरिकताको फोटोकपी भयो भयो। यदि गाडीको ओनर अरू छ, अर्थात् चाहिँ नि मान्नुहोस् अब गाडी चाहिँ नि संस्थामा छ भने संस्थाको चाहिँ नि अलिकति झमेला छ, संस्थाको चाहिँ नि प्यानको फोटोकपी, त्यसपछि संस्थाको लेटर हेडबाट चाहिँ नि एउटा चिठी पनि चाहिने हुन्छ भने पर्सनल व्यक्तिको नाममा भयो भने व्यक्तिको नाम, जो व्यक्तिको नाममा चाहिँ गाडी रहेको छ उसको चाहिँ नि नागरिकताको फोटोकपी भयो भने भयो। भनेपछि blue book main important document भनेको ब्लु बुक भयो। हामीले गाडी लिएर जाँदैछौँ भने ब्लु बुकको सम्पूर्ण हामीले रिन्यू गरेको हुनु पऱ्यो, चाहिँ नि ब्लु बुकको रिन्यू फेल भएको हुनु भएन, होइन। अनि त्यसपछि आएर इन्सुरेन्स फेल भएको हुनु भएन, इन्सुरेन्स पनि भ्यालिडिटी डेट भएको हुनु पऱ्यो भने नागरिकताको फोटोकपी चाहियो। डकुमेन्ट यिनीहरू नै भयो। र अर्को कुरा भनेको अब जस्तै मान्नुहोस् अब हामीले बैंक ग्यारेन्टी अब गाडीको लागि मैले भनिहालेँ 8 लाख रुपियाँ बैंक ग्यारेन्टी चाहिँ हामीले राख्नुपर्ने हुन्छ भने अब 8 लाख रुपियाँ बैंक ग्यारेन्टी राख्न यिनीहरू गर्नलाई चाहिँ नि अब आफूलाई झ्याउ लाग्छ भने एम्बेसीको अगाडि नै पनि एजेन्सीहरू, एजेन्टहरू त्यहाँ चाहिँ हामीले पाउँछौँ र एजेन्टहरूको मार्फतबाट पनि हामीले चाहिँ नि मानौँ अब बैंक ग्यारेन्टी उहाँहरूले नै राखिदिनुहुन्छ, उहाँहरूसँग बैंक ग्यारेन्टी हुन्छ, उहाँहरूले बैंक ग्यारेन्टी दिएर उहाँहरूले बनाइदिनुहुन्छ भनौँ न। त्यसरी चाहिँ हामीले एजेन्टको एउटा एजेन्सीको मार्फतबाट पनि हामीले पर्मिट बनाउन सक्छौँ। जस्तै पर्मिट बनाउनुको लागि हामीले चाहिँ नि मैले पनि चाहिँ बैंक ग्यारेन्टी राख्ने यताउति झन्झटमा नपर्ने भनेर त्यही भएर म अघि भक्सवागनको चाहिँ नि हाम्रो दिपक सरलाई म भेट्न गएँ, जुन हजुरले अघि देखिहाल्नुभयो, चिया कफी खाएर गफ गऱ्यौँ र डकुमेन्टहरू मैले सबै मेरो ब्लु बुकको अनि नागरिकताको अनि त्यसपछि सम्पूर्ण इन्सुरेन्सको डकुमेन्ट कपीहरू मैले उहाँलाई दिएर आएको छु र त्यसरी चाहिँ हामीले पनि बनाउन सक्छौँ। र त्यसरी बनाउँदाखेरि चाहिँ नि त्यही हो, सिङ्गल इन्ट्री, जस्तै सिङ्गल इन्ट्री भन्दा पनि 1 महिनाको बनाउने कि 3 महिनाको बनाउने, 6 महिनाको चाहिँ हुँदैन भन्ने उहाँले भनौँ न, उहाँले त होइन, जे होस् उहाँको थ्रुबाट उहाँले चिन्नु भएकोबाट चाहिँ नि बनाइदिने भएको छ। र 1 महिनाको बनाउँदाखेरि 6000मा बन्छ भने 3 महिनाको बनाउँदाखेरि चाहिँ 12,000 रुपियाँ र मैले चाहिँ नि 12,000 रुपियाँ तिरेर त्यसरी चाहिँ अरू अब झन्झटतिर नलाग्ने, बैंक ग्यारेन्टी स्याङ्क ग्यारेन्टीको झन्झटमा नलाग्ने भनेर त्यसरी चाहिँ नि 3 महिनाको चाहिँ नि उहाँले पर्मिट बनाइदिने हुनुभएको छ र 3 महिनाको पर्मिट बनाउँदाखेरि मैले चाहिँ 12,000 रुपियाँ पे गरेको छु। भनेपछि पर्मिट बनाउनलाई हामीलाई चाहिँ नि त्यति खासै गाह्रो हामीलाई छैन, पर्मिट बनाउन सकिन्छ। त्यति हो कि एउटा सेक्युरिटीको लागि र यो सिस्टम जुन बसेको छ, यो सिस्टमले गर्दाखेरि हामीलाई अलिकति गाह्रो जस्तो लाग्ने हो। तर गाह्रो जस्तै इन्डियन गाडीहरू पनि नेपाल आउँदाखेरि भन्सारमा चाहिँ नि सम्पूर्ण उताको भेहिकलको आरसीदेखि लिएर, लाइसेन्स कपीदेखि लिएर, नेसनल आइडी कार्डदेखि लिएर सबै देखाएर नै हाम्रो चाहिँ नेपाली कस्टममा, नेपाली भन्सार कार्यालयबाट चाहिँ नि उहाँहरूले पर्मिट बनाएर नेपाल इन्ट्री गर्नुहुन्छ। भनेपछि यो सिस्टम चाहिँ नि हामीले यसरी चाहिँ नि पर्मिट, जस्तै नेपालबाट इन्डिया हामीले हाम्रो भेहिकल, हाम्रो गाडी लिएर जानको लागि चाहिँ नि यति प्रोसेसहरू हामीले गऱ्यौँ भने हामीले चाहिँ नि आनन्दले आफ्नो गाडी लिएर अनि इन्डिया चाहिँ नि भ्रमण गर्न सक्छौँ भने मैले यो प्रोसेस अगाडि बढाइसकेको छु। यो स्टार्ट भएको छ। यो जुन भनौँ न इन्टरनेसनल ट्रिप जुन चाहिँ नि मैले गर्नको लागि, इन्डिया जानको लागि र यो विन्टरमै गरौँ भन्ने मेरो प्लान रहेको छ। र यो विन्टरमा अलिकति जस्तै म चाहिँ नि कहाँ जाने प्लान गर्दैछु अहिलेको जुन यो ट्रिपमा भने विन्टर अब जनवरी सकिन लाग्यो, फेब्रुअरी को अन्तिमसम्म पनि विन्टर नै रहन्छ होइन, अभियसली। त्यो हुनाले गर्दाखेरि म चाहिँ नि लद्दाख साइडतिर, मनाली हुँदै लद्दाख साइडतिर जाउँ भन्ने प्लान गर्दैछु। अब के कतिको सक्सेस हुन्छ त्यो भोलिको दिनमा हजुरहरूले अपडेट पाइ नै हाल्नुहुनेछ। तर मेनली भनौँ न, लद्दाख जानको लागि पनि त्यहाँ छुट्टै पर्मिसन त्यहीँको लागि बनाउनु पर्ने हुन्छ। अब त्यसको लागि चाहिँ के छ कसो छ भन्ने कुरा हजुरहरू यदि हजुरहरूलाई त्यसको विषयमा जानकारी छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। मलाई जानकारी, इन्फर्मेसन चाहिँ नि मैले पाउँछु भने मेरो प्लान चाहिँ त्यो रहेको छ। र भोलिको दिनमा म चाँडै नै अब यो पर्मिट सायद अब भोलि बनेर आउँछ कि पर्सि बनेर आउँछ, कहिले बनेर आउँछ, पर्मिट आइसकेपछि अनि त्यसको 2-4 दिनमा म मेरो ट्रिप स्टार्ट गर्ने मैले प्लान गर्दैछु। र अब हामी ठ्याक्क सातो बाटो आइपुगिसकेका छौँ भने अब घर पुगेर अनि म यो भिडियोलाई पनि एन्ड गरिदिन्छु। र हामी यो ठ्याक्कै ग्वार्कोको जुन फ्लाइओभरको काम भइरहेको छ, ग्वार्कोमा हामी आइपुगेका छौँ भने अब यहाँबाट अब हजुरलाई थाहा छँदैछ एज युजुअल यहाँबाट राइट टर्न गर्न सकिँदैन। र जे होस् अगाडि फ्लाइओभरको कामको प्रगति भएको देख्न सकिन्छ। जुन पिल्लर उठेर माथि चाहिँ नि हुनको लागि माथि देखिसकिया छ, जुन पुल बन्छ फ्लाइओभरको, त्यो पुलको चाहिँ स्ट्रक्चरमा काम भइरहेको यहाँ हामीले देख्न सक्छौँ भने जे होस् अब जुन रफ्तारले यो काम भइरहेको छ, यो चाँडोभन्दा चाँडो फ्लाइओभरको काम सकिएर अनि यसको सदुपयोग हामीले गर्न पाउँछौँ भन्ने कुरा। र म्यामले रोकिसक्नु भएको छ अगाडि अब जेब्रा क्रसिङ गर्नको लागि। हामीलाई पनि रोकिदिया हो कि के, हामीलाई जान दिनुहुन्छ? हामीलाई जान दिनुहुन्छ। Good, good, good. एकछिन त्यसको लागि मात्र रोक्नु भएको रहेछ, पैदल यात्रीहरूको लागि रोक्नु भएको हो। र ठिक छ, काम जे होस् दिनदिनै यो बाटो हिँड्दाखेरि काम के कति प्रगति भएको छ भनेर देख्न पाइरखिया छ र भएको पनि छ। चाँडै नै यो काम कम्प्लिट भएर यसको हामीले चाहिँ सदुपयोग र यो फ्लाइओभरको मजा र यसको चाहिँ नि हामीले फाइदा उठाउन सक्छौँ भन्ने कुरा। र हामी अब थाहा छँदैछ हजुरहरूलाई, यहाँबाट युटर्न गरेर अनि फेरि तलको सर्भिस लेनमा पुग्छौँ अनि त्यसपछि हामी इमाडोल। र अब यहाँबाट सिधै जाने हो भने सिधै बिचको मुख्य लेनबाट जान सकिन्छ, उता सातो बाटोतर्फ होइन कि कोटेश्वरतर्फ जानलाई भने हामी चाहिँ यहाँ ठ्याक्क युटर्न गरेर अब फेरि उतापट्टिको साइड लाइट, लेफ्ट साइडको साइड लाइट बालेर अनि उताबाट कहिलेकाहीँ गाडी आइरहेको हुन्छ। हामी यो टर्न गर्दाखेरि चाहिँ जहिले पनि आफ्नो साइडलाई च्याप्नुपर्ने हुन्छ। र अगाडि सूर्यनारायणको भ्यू चाहिँ एकदम रमणीय आएको छ, क्यामेराले भने आँखामा चाहिँ एकदम टल्केको छ। र अब हामी यहाँबाट यो भित्री सर्भिस लेनमै जान्छौँ। सर्भिस लेनबाट जाँदाखेरि नै बेटर होला जस्तो लाग्छ मलाई। र यो सर्भिस लेनमा छिरेर अनि यहाँबाट हामी ठ्याक्कै ग्वार्को चोकमा पुगेर अनि इमाडोलतर्फको बाटोलाई समाउँछौँ। र ट्राफिक अगाडि बसिरहनु भएको छ, किन बसिरहनु भएको हो, यताबाट जान नदिने हो कि ट्राफिकले समाउनु भएको हो कि? हुन त योभन्दा अगाडि पनि म आउँदाखेरि ट्राफिक हुनुहुन्थ्यो, ट्राफिकले ट्याक्सीलाई चाहिँ जान नदिएको हो कि जस्तो लाग्छ मलाई, ट्याक्सीलाई चाहिँ घुमाएको हो कि जस्तो लाग्छ मलाई। के हो खै, हामीलाई त रोकेको छैनन्, जान पाइन्छ होला, हामीलाई त कुनै समस्या छैन जस्तो लाग्छ। फाइनली घर आइपुगिसकेको छ, 4 बजेर 20 मिनट गएको छ भने प्यारीलाई फेरि आफ्नै ठाउँमा पार्क गरिसकेको छ। र आशा गर्छु हजुरलाई आजको मेरो यो भिडियो पनि मन पर्यो होला भन्ने, र आशा गर्छु हजुरहरूले यो भिडियोलाई स्किप नगरिकन सम्पूर्ण इन्फर्मेसनहरू, सम्पूर्ण जानकारीहरू, न त हजुरहरूलाई मैले भन्दा पनि बेसी ज्ञान छ, तैपनि भनौँ न यो कुराहरू अब हामीले गुगलमा सर्च गरेर पनि थाहा पाउँछौँ भने यो अब मेरो यो यस च्यानलको मार्फतबाट चाहिँ नि नेपालबाट इन्डिया मैले फर्स्ट अब इन्टरनेसनल ट्रिपको चाहिँ नि सुरुवात गर्नको लागि यो फर्स्ट भयो। अब इन्डियाको चाहिँ नि भ्रमण गरेर आएपछि फेरि अरू पनि प्लान फर्दर फ्युचरमा प्लान दिमागमा अहिलेदेखि आइसकेको छ भने भोलि पनि त्यो अवश्य नै पनि एकम्प्लिस भनौँ न त्यसलाई गर्ने म प्रयास गरि नै रहन्छु। र अहिलेको चाहिँ नि जो सुरुवात, पहिलो सुरुवात भनेको पर्मिट बनाउने, जुन पास बनाउने, अब हामीलाई भिजा सिजा ह्यान त्यान त अरू केही पनि चाहिँदैन, मात्र यो गाडी लिएर जाने भएको हुनाले प्यारीलाई लिएर जानको लागि चाहिँ हामीलाई पर्मिटको आवश्यक पर्छ भने त्यो पर्मिट बनाउने सुरुवात चाहिँ नि भइसकेको छ। र एक दुई दिनमा सायद अब वर्किङ डेज 2-3 डेजको वर्किङ डेजमा बन्छ भन्ने कुरो आएको छ। त्यो चाँडै नै आइ नै हाल्छ र पर्मिट हुने बित्तिकै हामी 2-4 दिनको प्रिपरेसन पछि अनि फेरि यो ट्रिप स्टार्ट हुनेवाला छ। र आशा गर्छु हजुरहरूले लास्ट भिडियोजहरू र अरू भिडियोजहरू, अरू मैले ट्रिप सम्बन्धी भिडियोहरू हालेको भिडियोहरू हेरेर चाहिँ मनोरञ्जन लिइरहनु भएको छ होला भन्ने। यदि हेर्नुभएको छैन र यो भिडियोजहरूलाई पहिलो हो भने गएर आफ्नो फुर्सदको समय मिलाएर गएर हेर्न सक्नुहुन्छ र आफ्नो राय सुझाव कमेन्ट बक्समा कमेन्ट गरेर भन्न सक्नुहुन्छ। र यो भिडियोको पनि केही इन्फर्मेसनहरू यदि मैले गलत भनेको छु र केही अपडेट भएको छ र केही कुराहरू चाहिँ नि अझ थप गर्न मन लागेको छ भने कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला भन्दै अब फेरि नयाँ भिडियो लिएर नयाँ दिन जोस जाँगरका साथ फेरि उपस्थित हुन्छु भन्ने बाचा गर्दै यो भिडियोलाई म यहीँ एन्ड गरिदिन्छु। हस्।